राष्ट्रिय धान दिवसको अवसरमा आइतबार पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बावुराम भट्टराइ आफ्नो पुर्ख्यौली थलो बेलवासटार पालुङटार 1 स्थित खेतमा धान रोपाईमा सहभागी भए। हातमा कोदाली लिएर पुगेका भट्टराईले बाउसे गर्दै रोपाईमा सक्रियता देखाए। उनले हाते ट्र्याक्टर चलाए, उन्नत जातको सुक्खा 2 धान रोपे। उनकी पत्नी तथा पूर्व मन्त्री हिसिला यामी पनि रोपाईमा साथमा थिइन्। 8 रोपनी खेत छोरी मानुसी यमीको नाममा रहेको हो। स्थानीय मण्डली महिला किसान क्लबको संयोजनमा 10 जना खेताला परिचालन गरिएको थियो। उनले भने कृषिमा आधुनिकीकरण गर्न सके उत्पादन रोजगारी बढ्छ। बजार ग्यारेन्टी, कर प्रणाली सुधार र प्रविधिको प्रयोग जरुरी छ।
हामीले कृषिलाई आधुनिकीकरण गर्न नसक्दा यसले पर्याप्त उत्पादन रोजगारी दिन सकेन र हाम्रा युवाहरू चाहिँ विदेश जान बाध्य भएका छन्। त्यसलाई उल्ट्याउनको निम्ति यो परम्परागत ढङ्गको खेतीपाती गरेर हुँदैन, आधुनिक ढङ्गले खेतीपाती गरौँ, मसिनहरूको प्रयोग गरेर जोत्ने, रोप्ने, बाली थन्क्याउने काम गरौँ, पर्याप्त सिँचाइको चाहिँ व्यवस्था गरेर बर्खे धान मात्रै होइन, चैते धान समेत गरेर दुई बाली धान र अन्य नगदे बालीहरू पनि लगाउँ र सँगसँगै उन्नत जातको बीउ बिजन प्रयोग गरौँ।